सामाजिक सञ्जालमा हामीलाई हेरेर बस्नुभएका सम्पूर्णमा नमस्कार। अहिले देश कुन अवस्थामा छ त? एकातर्फ हामीले हेर्ने हो भने नियुक्ति भइरहेको छ र अर्कोतर्फ सडकका योद्धा भनिएका दुर्गा प्रसाईले निरन्तर रूपमा आफ्नो आवाज उठाइरहेका छन्। यही विषयमा समीक्षा गर्नको लागि आज हामीसँग हुनुहुन्छ डिआइजी केशव राज अधिकारीजी। केशवजी, स्वागत गर्न चाहेँ। आरामै हुनुहुन्छ?
ठिक छु।
जस्तो दुर्गा प्रसाई एक हिसाबमा हेर्ने हो भने सडकका योद्धा भनिन्छन्। अस्ति मात्रै दिएको अभिव्यक्तिमा दुर्गा प्रसाईले आफ्नो अस्पताल नै पुरै बालेन शाहलाई दिने भनेका छन्। यो निर्णय आफ्नो पुरै अस्पताल नै बीएनसी अस्पताल बालेन शाहलाई दिने भनेका छन्।
के दिने रे? ए हजुर हजुर
साथसाथै सुनिल शर्माको अस्पताल पनि म मागिदिन्छु, चिन्ता नल्याऊ भनेका छन् बालेन शाहलाई। के लाग्छ तपाईँलाई?
हजुर। जस्तो अस्पताल चाहिँ के को लागि दिने उहाँहरूलाई?
दिने, चलाउनको लागि दिने,
चलाउनको लागि?
शिक्षा स्वास्थ्य निशुल्क गर्ने हो भने ल लग मेरो अस्पताल भनेर भनेका छन्।
ओके ओके, एकदम हो। होइन, एउटा कुरो के छ भन्दा मलाई पनि त्यो दुर्गा प्रसाईजी अचम्मको व्यक्ति लाग्छ। हेर्नुहोस् है, खालि उहाँ चाहिँ नि आफ्नो अडानमा जस्तो मागहरू उहाँले ल्याउनुहुन्छ नि त, त्यो मागमा उहाँ अडिरहन सक्नुभयो भने चाहिँ नि अति चाहिँ उत्तम हुन्थ्यो। हेर्नुहोस् होइन, बेला बेलामा उहाँको विभिन्न मागहरू आउँछ नि, कहिले के कहिले के कहिले के, होइन। त एउटै मागलाई मात्रै जस्तो राजाको फेभरमा उहाँ सुरुको दिनदेखि नै जब मेचीको पुलबाट कार्यक्रम गरेर उहाँ चाहिँ नि यो संस्थासँग जोडिनु भयो नि, होइन, पूर्व राजासँग जोडिनु भयो नि, आजको मितिसम्म पनि होइन, मतदानको त तपाईँको 3-4 दिन अगाडिसम्म पनि त कार्यक्रम गर्ने बेलामा उहाँ चाहिँ समातिनु भयो नि, होइन। त्यसै गरी कुनै विषय उठाएर त्यो विषयमा उहाँ अडिनु भयो भने एकदम राम्रो। हेर्नुहोस्, जस्तो तपाईँले भन्नुभयो अस्पताल, अहिले त तपाईँको मान्छेहरू प्राइभेट अस्पतालमा चाहिँ नि बिरामी भर्ना गर्नु पर्यो भने घर चाहिँ नि नबेचिकन धरै छैन। हेर्नुहोस्, सरकारी अस्पतालमा सुविधा दिएको छैन, होइन। यी प्राइभेट अस्पतालका सञ्चालकहरू, तपाईँको शैक्षिक चाहिँ नि संस्थानहरूका सञ्चालकहरू सबै राजनीति गर्नेछन्, होइन, उच्च पदस्थ नेताको छत्रछायामा छन्, होइन। उहाँहरूले चाहिँ नि सञ्चालन गरेको अस्पताल र कलेजहरू त औधी महँगो छ, कसैले त्यो सर्वसाधारणले तिर्नै सक्दैनन्। यो अवस्थामा घर खेत चाहिँ नि बिक्री गरेर चाहिँ नि औषधि उपचार गर्ने अवस्थाका बिच यदि यो चाहिँ नि दुर्गाजीले इमान्दारीका साथ बोलेको हो भने हेर्नुहोस्, उहाँलाई भोलि के अरे जनताले कहाँ बसाउँछन् अहिले म भन्नै सक्दिनँ। हेर्नुहोस्, यो
जस्तो बालेन शाहको जस्तो एक हिसाबमा हेर्ने हो भने बालेन शाहले शिक्षा र स्वास्थ्य निशुल्क गर्ने भनेको छन्, तर हामी हेरौँ अस्पतालमा उहाँले सरकारले बिमाको पैसा पनि दिन सकेको छैन अस्पतालहरूलाई।
हो हो हो
यो अवस्थामा एउटा अस्पताल नै निशुल्क रूपमा चलाउन सक्छ जस्तो लाग्छ? एउटा अस्पतालको खर्च लगभग लगभग 80 लाख हुन्छ दिनको।
हजुर,
त्यत्रो जसले चाहिँ बिमाको पैसा दिन सक्दैन जुन सरकारले, त्यो सरकारले स्वास्थ्यलाई निशुल्क गर्न सक्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, तपाईँको बोल्न त हेर्नुहोस् न, जसले हिजोका दिनमा पनि त शिक्षा र स्वास्थ्य त निःशुल्क भनेर घोषणा पत्रै आउँथ्यो नि, आउँदैन थियो? आउँथ्यो नि।
यसपालि पनि राजसभाको आएको छ।
यो पालि पनि आएको छ रासोपाको। रासोपालाई त अझ गर्नै पर्ने बाध्यता छ भने अब स्रोत त खोज्नु पर्यो नि त, स्रोत खोज्नु पर्यो। दुर्गा प्रसाई जस्ता पात्रहरू दुई चारवटा चाहिँ नि पाउनुभयो र चाहिँ नि सबैले सहयोग गर्यो भने नहुने भन्ने त चाहिँ नि के होला र? निःशुल्कको अर्थ जस्तो 100 रुपियाँ आज तपाईँलाई उपचार खर्च लाग्यो अरे, सपोर्ट 100 रुपियाँ, 80% चाहिँ नि सरकारले बेहोरिदियो भने त निःशुल्कै सरह त हो नि, होइन। अब त्यो स्रोतको चाहिँ नि जुहो उहाँहरूले कहाँबाट गर्नुहुन्छ? एउटा तपाईँको ऋण लिएर चाहिँ नि हस्पिटलहरू त्यत्रो ठुलो चाहिँ नि खोल्नु भएको छ दुर्गाजीले पनि त, होइन, ऋण छ नि उहाँको पनि। त्यो ऋणको चाहिँ नि सम्बोधन कसरी हुने हो, समस्या चाहिँ नि त्यहाँ पनि होला। तर यसरी अगाडि आउनु भएको छ, अब त्यसको सम्भाव्यता कति छ, होइन, कसरी सम्बोधन हुने हो त्यो पख्नुहोस् न, समय चाहिँ नि आउन दिनुहोस्। जब सरकार बनोस्, सरकार बनेपछि उहाँहरूको बोले अनुसारको चाहिँ नि तपाईँको त्यो प्रोजेक्ट अगाडि बढाउनको लागि त उहाँ त चाहिँ टेबलमा बस्नु होला, अनि समाचार त आउला नि, यहाँहरूले नै समाचार बाहिर ल्याउनु होला, त्यसपछि त्योबाट टिप्पणी गरौँला। तर आजको मितिसम्म जुन त्यो बोल्नुभयो नि, त्यो कार्यान्वयन चाहिँ नि गरिदिनु भयो भने उहाँलाई त अब देउता भनेर चाहिँ पुज्छन्। हिजो केही नगरेकोलाई त देउता भनेर पाउँ पूजनमै त्यत्रो वर्ष हामीले बितायौँ, होइन। गरेर देखाउनेलाई त होइन भगवान्कै कोटीमा राखे पनि त भयो, तर त भगवानै बनाउनु त हुन्न। हेर्नुहोस्, व्यक्तिलाई भगवान्को श्रेणी त दिन हुन्न, तर जे होस् एउटा सम्मानित चाहिँ नि स्थानमा राखेर मान्छेले चाहिँ नि मर्यादा होइन, एउटा हुन्छ नि इज्जत दिने होइन, त्यो हुन चाहिँ नि सक्छ। हेर्नुहोस्
जस्तो के लाग्छ तपाईँलाई, जस्तो रासपाले विभिन्न दावाहरू गरिरहेको छन्, नीति निर्माण गर्छु, यो गर्छु त्यो गर्छु भनिरहेका छन्, तर अर्कोतर्फबाट जनताले अहिले आलोचना पनि गरिरहेका छन् कि जस्तो हामी हेर्ने हो भने समानुपातिकको खस आर्यमा चौथो नम्बरमा राखेको प्रकाश बोहरा, जसको जेन्जीको जुत्ता, जेन्जीको घाइते या जेन्जीको माग जसले जेन्जी आन्दोलनको अगुवाई गरेको थियो, साथसाथै जेन्जी विद्रोहमा मरेका शहीदहरूको परिवार जसको नाममा रासपाले भोट उठायो, आजको दिनमा उनीहरू नै समानुपातिकको सूचीमा छैनन्।
हजुर हो,
के भन्न चाहनुहुन्छ तपाईँ यो विषयमा?
एकदम गलत हो त्यो गलत हो एकदम। यो त तपाईँको शहीदहरूलाई चाहिँ नि अपमान गरे सर भएन र जसले शहादत प्राप्त गरेर तपाईँलाई यो पोजिसनमा ल्याइदियो नि होइन, उनीहरूको माग चाहिँ नि अलिकति पनि सम्बोधन गर्न पर्थेन र पर्थ्यो नि। यहाँ त समानुपातिकको नाममा हेर्नुहोस् न, धेरै पार्टीहरूमा त पुरा व्यापारीहरू छन्, व्यापार गरेर मनज्ञ चाहिँ नि आम्दानी गरेका व्यक्तिहरू विभिन्न चाहिँ नि कोटाको नाममा छन्। हेर्नुहोस् त, यो हिजोका दिनमा त धेरै पार्टीहरूले, रासोपा लगायत धेरै पार्टीहरूले समानुपातिकमा हामीले गल्ती गऱ्यौँ है, गल्ती गऱ्यौँ भनेकै हो नि होइन। हामीले हेस्टी भयौँ, हामी एकदमै अचानक एकदम छिटो छिटो चाहिँ नि के अरे नाम चाहिँ नि हामीले सिफारिस गऱ्यौँ, गल्ती चाहिँ नि भएकै हो भनेर त। तर त्यो गल्तीको नाममा शहीदहरूको आत्माले चाहिँ नि शान्ति पाउँछ भने पाउँदैन नि, गलत चाहिँ नि भएकै छ। पहिलो पहिलो त्यो प्रयासमै चाहिँ नि उहाँहरूको चाहिँ नि आलोचना भएको छ के। हेर्नुहोस् अब ठिक छ र के अरे उसमा समानुपातिकमा उहाँहरू चाहिँ नि अटाउन सक्नु भएन होइन। तर अब राज्यमा गइसकेपछि त विभिन्न चाहिँ नि तपाईँको राज्यमा चाहिँ नि के अरे ओहदाहरू छन् नि त, विभिन्न ओहदाहरू जुन ओहदाका लागि चाहिँ नि ती शहीदका चाहिँ नि परिवारहरू जुन जुन ठाउँको लागि चाहिँ नि योग्य छन् त्यो ठाउँमा चाहिँ नि अवसर चाहिँ नि दिनुपर्छ हेर्नुहोस् उहाँहरूलाई।
जस्तो खस आर्यकै सूचीमा प्रकाश बोहरालाई 4 नम्बरमा राखिएको थियो, 17 जना समानुपातिकमा छानियो खस आर्यबाट, र 4 नम्बरमा राखेको मान्छे अचानक कहाँ हरायो त?
हजुर,
ज्ञानेन्द्र मल्ल पनि नेपाल क्रिकेट टिमको पूर्व कप्तान, अब त्यसको साथसाथै प्रकाश सपुत पनि।
क्रिकेट टिमको यिनीहरूको नामावली चाहिँ नि प्रायोरिटी बेसमा चाहिँ नि राख्न पर्थ्यो कि पहिला चारमा राख्ने, नामै गायब हो।
पहिला चाहिँ त्यही त, पहिला चाहिँ 4मा राख्ने, अहिले चाहिँ नामै गायब।
त्यही त, यो किन हो? यो नजिकका व्यक्तिहरू नै चाहिँ नि ल्याएको त होइन, यसपटक पनि हिजो पनि त्यही भएको। हेर्नुहोस् त, अहिले अघि तपाईँको मिडियाको भाइहरू आउनु भएको थियो, त्यसमा एउटा पार्टीको नाम लिनुभयो उहाँले, समानुपातिकमा ठ्याक्क 8 जनाको नाम थियो, 8 जनाको नाममा अधिकांश श्रीमती छ, भान्जी छ, ज्वाइँ छ, भतिजा छ। ल हेर्नुहोस्, त्यस्तो छ। त्यही हो त समानुपातिको मर्म। हेर्नुहोस् त, गल्ती त चाहिँ नि भएकै छैन। हिजोका दिनमा चाहिँ नि नेताहरूले नराम्रो गरे होइन, यो नराम्रो गलत नजिर चाहिँ नि बसाए, अब त्यो हुँदैन है, त्यसलाई तिमीले पखाल पखाल है भनेर चाहिँ नि खोलाको बाढी मत मार्फत चाहिँ नि आएको होइन भने हो त, बाढी नै आयो नि, खोला बग्या मात्रै होइन, बाढी नै आयो, त्यत्रो मत आयो। त्यो के को लागि? यी विकृतिहरूलाई धोऊ है, त्यो बाढी आएको छ त्यसले धोऊ, पखाल, सफा भएर बस भने होइन त, छैन। हेर्नुहोस्, खुट्टामा त्यही जुत्ताले अन्तर्राष्ट्रिय चाहिँ नि उसमा चाहिँ नि महत्त्व पायो होइन, त्यो रगत लागेको त्यो जुत्ताले होइन, तपाईँको कति चाहिँ नि महत्त्वका साथ चाहिँ नि हेरियो त्यो घटनालाई। हेर्नुहोस्, अन्तर्राष्ट्रियकरण त्यसकै कारणले गर्दा पनि भयो। तर आज त्यही व्यक्तिहरू चाहिँ नि लाई तपाईँको उचित चाहिँ नि ठाउँ चाहिँ नि पार्टीले दिन सकेन। हेर्नुहोस्, त्यो दुर्भाग्यपूर्ण हो। अब आउने दिनहरूमा पनि राज्यका विभिन्न चाहिँ ओहदाहरू छन् होइन, खाली हुन्छन्, त्यो ठाउँमा उनीहरूको योग्यता अनुसार चाहिँ नि उहाँहरूलाई चाहिँ नि सम्बोधन गर्नुपर्छ, त्यो ठाउँमा राख्नुपर्छ। एक ठाउँमा त चाहिँ नि चुक्नुभयो, अर्को ठाउँमा फेरि चाहिँ नि चुक्ने तपाईँलाई त्यो सुविधा त चाहिँ हुन्न होला।
केशवजी, जस्तो डिप्लोमेसी मेन्टेन नगरिकन ठ्याक्कै भनिदिनुहोस् है त, के रासपा पनि पुरानो पार्टी जस्तै हुन गएको कि के लाग्छ तपाईँलाई? समानुपातिकमा त्यो हुनु होइन, नामै नआउनु, पहिलेको जस्तो कार्य गर्नु, त्यो के पुरानो पार्टी र रासपाको हविगत एउटै भएको के लाग्छ तपाईँलाई?
हो, हिजोका दिनमा समानुपातिकमा उहाँहरू चुक्नुभयो, माफी पनि माग्नुभयो, तर त्योभन्दा ठुलो दायित्व अब छ।
ठ्याक्क भनिदिनुहोस्।
अब बन्ने सरकारले कसरी तपाईँको जनताको जल्दा बल्दा होइन समस्याहरूलाई उठान गर्छ, त्योभन्दा पनि अझै अगाडि एक कदम अगाडि आउँ। जेनजीहरूको माग, जुन मागकै कारणले गर्दा आन्दोलन भयो, आन्दोलन सत्ता चाहिँ नि ढल्यो, भोलिको दिनमा तपाईँहरूको सत्ता बन्दैछ, तपाईँहरूले कसरी माग चाहिँ नि जनताको सम्बोधन गर्नुहुन्छ, जेनजीको मागहरूलाई पनि कसरी अगाडि बढाउनुहुन्छ, त्यसपछि मात्रै तपाईँहरू पनि त उही हो, पुरानै जस्तो रहेछ भन्ने अवस्था आउँछ कि आउन्न हेरौँ पहिला। आजको मितिमा भन्नुहोस् न, सरकार त बन्या छैन, सरकार नबन्दै उहाँहरूलाई आजकै मितिमा तपाईँहरू पनि पुराना जस्तै भनेर नभनौँ, उहाँको काम हेरेर चाहिँ नि हामी टिप्पणी गरौँला। अब त धेरै दिन पनि कहाँ छ र।
त्यसो तपाईँलाई के लाग्छ, रासपाको जुन संसदहरू छन् नि, जुन हिसाबमा हेर्ने हो भने सदस्यहरू रासपाको प्रतिनिधि सभामा छानिएका छन्, उनीहरूले असल नीति ल्याउन सक्छन् जस्तो लाग्छ, देश विकास गर्न सक्छन् जस्तो लाग्छ? किन भन्दा नि हिजो पनि आज यो माग सम्बोधन गरिदिउँ है, गरिदिउँ है, गरिदिउँ है भन्ने मान्छेहरू आज प्रतिनिधि सभामा पुगेको छन्। के उनीहरूबाट असल नीति आउँछ भन्ने अपेक्षा गर्नुभएको छ?
हेर्नुहोस्, हिजो पनि जति पनि सांसद 275 थिएनन् होला होइन, कोही बितेर गएका थिए त्यो बिचमा पनि है, कोही कुनैका विभिन्न कारणले खाली भयो, तर जति व्यक्तिहरू सांसदहरू संसदमा उपस्थित हुन्थ्यो नि, तपाईँको सबैको त रोल चाहिँ नि कहाँ हुन्थ्यो र?
अह अह अह
सबैको त खालि बसले जे भन्यो टाउको हल्लाउने त हो नि, यसमेन त हो नि। यहाँ पनि यसमेन हुने खालका त म धेरै देख्छु पात्रहरू है। अब त्यो त संसदमा उहाँहरूको प्रस्तुति हेरेरै थाहा पाइन्छ, अहिले नाम त म लिन्न नलिउँ होइन।
अह अह
अब त्यहाँ पनि पार्टीमा जो महत्त्वपूर्ण चाहिँ नि पदाधिकारमा हुनुहुन्छ नि, उहाँहरूकै भूमिका हुने हो। हेर्नुहोस्, सबै उहाँहरूले ल्याउने योजनाहरू होइन, कामहरू उहाँहरूबाट इन्डोर्स हुने हो सबैबाट। तर भूमिका संसदमा एज अ सांसदको भूमिका उहाँले कसरी निर्वाह गर्नुहुन्छ त्यो हेर्नलाई धेरै समय चाहिँ नि छैन।
1 2 3 ठ्याक्कै भनिदिनुहोस्, के तपाईँलाई लाग्छ रासपाले देशमा असल नीति ल्याउन सक्छ, सुशासन ल्याउन सक्छ जस्तो तपाईँलाई लाग्छ? आश गर्नुभएको छ?
तपाईँले 100 दिन के सबैलाई त अब हेर्न दिनै पर्यो होइन, वेट एन्ड सी के होइन।
अह
100 दिन उहाँहरूको काम चाहिँ हेरौँ न पहिला। पहिलो कुरो त मन्त्री परिषदको पहिलो निर्णय हेरौँ पहिला।
अह
त्यसले नै भन्छ नि, बिहानीले दिन देखाउँछ, मर्निङ सोज the day होइन। हेरौँ न पहिलो दिनको निर्णय उहाँहरूको क्याबिनेटको चाहिँ के हुन्छ पहिला त्यो हेरौँ, त्यसपछि चाहिँ नि तपाईँहरूमा खुलेर टिप्पणी गरौँलाहरू। त्यसपछि पनि 100 दिनको दिन त होइन, एउटा हुन्छ नि त्यो पिरियड हुन्छ एउटा, त्यो पिरियडमा उहाँहरूले कसरी अगाडि जनताहरूको चाहिँ नि जल्दा बल्दा हिजो चाहिँ नि थाँती राखिएका समस्याहरूलाई कसरी उजागर गर्नुहुन्छ र त्यो माथि ह्यामर हान्नुहुन्छ, त्यो हेरेपछि मात्रै अनि त्यसपछि थप चाहिँ नि कमेन्ट गरौँला।
मैले थोरै प्रसङ्ग परिवर्तन गर्न चाहेँ। अहिलेको अन्तरिम सरकारमा भएको गृहमन्त्री ओम प्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्यमा सिफारिस गरिएको छ। साथसाथै सचिव, प्रधानमन्त्रीको सचिव भनिएका आदर्श श्रेष्ठलाई प्रकृति संरक्षण कोषको अध्यक्षमा नियुक्त गरिएको छ। यो निर्णय अन्तरिम सरकारले चुनाव सकायो र अहिले आएर यस्तो निर्णय गर्यो, नातावाद र कृपावाद भयो भनेर नेपाली जनताले भनिरहेका छन्। के लाग्छ तपाईँलाई यो विषयमा, यो ठिक भयो कि गलत भयो?
त्यो उहाँको स्वकीय सचिवको नियुक्ति त मैले भन्नै परेन। अहिले सोसियल मिडियादेखि लिएर सबै मिडियाहरू, प्रिन्ट मिडियाहरूमा पनि त्यो समाचारले अग्रस्थान चाहिँ पाएका छन्। हो, गलत भयो, यो गर्न हुँदैन थियो भनेकै हो होइन। किनभने यो गर्नु भनेको हिजो गरिएका निर्णयलाई समर्थन गर्नु होइन र। हिजो पनि यस्तै भए त हो, हिजो नजिकैलाई त हो नि, नजिकै सेवा गरेका मलाई धेरै गुण लागेको भन्ने व्यक्तिहरूले त हिजोका दिनमा नियुक्ति पाए नि, हो कि होइन? अहिले त्यसै गरेर चाहिँ नि उहाँ कम्प्युटर अपरेटरको नियुक्तिलाई लिएर प्रशस्त चाहिँ नि आलोचना भएको छ। हेर्नुहोस्, हिजोका दिनमा एकदमै आँटिलो महिलाको व्यक्तित्व बनाउनु भयो कि होइन, अब प्रधान न्यायाधीशको ओहदा पनि सफलतापूर्वक सम्पन्न गर्नु भएकी, खरो स्वभावकी होइन, एउटा चाहिँ नि के अरे सही कुरालाई भन्न नडराउने त्यस्ता व्यक्ति 6 महिनाको लागि निर्वाचन सम्पन्न गर्नको लागि प्राइम मिनिस्टर मा चाहिँ नि उहाँ के अरे सबैले माने, उहाँलाई स्वीकारे, काम पनि गरेर देखाइदिनु भयो।
मनोनयन भएको।
दलीय सरकारभन्दा राम्रो तपाईँको रिजल्ट उहाँले दिनुभयो होइन। तपाईँको एक ठाउँमा पनि शान्ति सुरक्षामा खलल पुग्ने कार्य हुन सकेन। हुन त गृह मन्त्रालयले प्रहरी सुरक्षाकर्मीहरूसँग गरेको यो गतिलो समन्वय पनि हो, प्रहरीले पाएको ठुलो सहयोग पनि हो। नैतिक बल चाहिँ नि सुरक्षाकर्मीलाई दियो गभर्मेन्टले यसपटक, त्यही भएर चाहिँ नि फ्री ह्यान्ड छोडिदियो कि सुरक्षाकर्मीलाई फ्री ह्यान्ड छोडेको नतिजा हो यो, एक ठाउँमा पनि रिपोल गर्न परेन। यसरी चाहिँ नि मुलुकलाई हिजो पुराना दलहरूले शङ्का गरिरहँदा नागरिक समाजका व्यक्ति भनिएकाहरूले शङ्का गरिरहँदा, प्रबुद्ध व्यक्तिहरूले शङ्का गरिरहँदा चुनाव त सम्पन्न हुन्न है, यस्तो बेला पनि कहीँ चुनाव सम्पन्न हुन्छ, त्यत्रो हतियार पनि लुटेको छ होइन, अपराधी फरार छन् भन्ने अवस्थामा पनि अवतरण सेफली गराइदिनु भयो। हेर्नुहोस्, कहीँ गोली चलाउन समेत परे, डन्डा त हान्न परेन क्यारे सायद मतदानको दिन। त्यसरी त्यस्तो चाहिँ नि एउटा व्यवस्थापकीय होइन भूमिकामा बसेर एउटा भनौँ न कार्यकारी एक किसिमले प्राइम मिनिस्टरले त्यो चाहिँ नि के अरे मिसन पुरा गरेको त त्यो त अभूतपूर्व हो नि। त्यसरी तपाईँको राम्रोसँग तपाईँको एकदम सबैले चाहिँ नि मानिरहेको बेला निर्वाचन सम्पन्न भइसकेपछि त उहाँलाई त चौतर्फी बधाई पनि आयो नि। तर लास्टमा हेर्नुहोस् त, अब हप्ता दिन जतिमा अब जानुपर्ने होला 8-10 दिनपछि लास्टमा आएर चाहिँ कस्तो अन्तिम बेलामा हेर्नुहोस् त त्यो ढुङ्गा लागेन, नगरिदिएको हो।
सेफ ल्यान्डिङ सबैलाई अवसरवादको परिभाषा दिए जस्तै भयो नि यो चिज त।
हेर्नु त, नगरिदिएको भए हुन्थ्यो नि। त्यो त उहाँ जेनजीले हामीले यही नजिकै हाम्रो चाहिँ नि यो एसियन कन्ट्रिजहरूमा, अरब कन्ट्रिजहरूमा जसरी आन्दोलन भयो नि, के अरे जेनेरेसन जेडले गरे नि तपाईँको त्यो आन्दोलनहरू, विद्रोहहरू, त्यो विद्रोहमा एउटा माग पनि मुख्य रूपले आएन, आयो नि त्यो के भन्दाखेरि परिवारवाद आयो नि, नातावाद आएन र आयो नि। हिजोको राज्य सत्ता त चाहिँ नि परिवारवाद र नातावादमै चाहिँ नि फेरो लगाएर सकियो नि होइन। फेरो लगाएकै कारणले गर्दा चाहिँ नि त्यो बेलाका नेताजीहरू आलोचित पनि हुनुभयो धेरै। अब ठ्याक्कै नामै लिने गरेर सबैले चिन्ने व्यक्तिहरू चाहिँ नि उहाँकै त्यो कोटाभित्र चाहिँ नि अटाए, राजकीय चाहिँ नि के अरे त्यो विभिन्न ओहदामाथि चाहिँ नि उहाँहरूकै व्यक्ति बाहेक चाहिँ नि अरूले ठाउँ पाएनन्। त्यो त जम्मै नागरिकले त हेरिरहेछ नि। त्यस्तो बेला यो भएन है, ठिक भएन भनेर खबरदारी गर्दै जेनेरेसन जेड भाइ बहिनीहरूले चाहिँ आन्दोलन गरेको होइन, यो माग पनि त हो नि मुख्य माग। तर हेर्नुहोस् त अहिले त्यही कुरा फेरि रिपिट भइसकेपछि तपाईँ र हिजोका पुरानोमा के फरक भनेर त आलोचना त सुरु भइसकेको छ। त्यो नगरिदिएको भए चाहिँ राम्रो हुन्थ्यो। हेर्नुहोस्, यो तत्काल उहाँले आफ्नो इमेज बरकरार राख्न पनि त्यो हुन त जेनजी भाइ बहिनीले नै आन्दोलन त सुरु गरिसक्नु भएको छ यही कुरालाई नै लिएर होइन, हटाइदिनु भयो भने चाहिँ राम्रो हुन्छ। हेर्नुहोस्,
विद्रोह गरिरहेका छन् जेनजीहरूले पनि।
गरिरहेछन्, हिजोबाट नै चाहिँ नि सुरु भयो क्यारे
सागर ढकाल, सुमना श्रेष्ठ जस्तो, महावीर पुन जस्तो पात्रहरूले यसमा विद्रोह पनि गरिरहेका छन् पक्कै पनि।
यही विषयलाई लिएर होइन। हो त, अब यही यसैको चाहिँ नि के अरे जग यसकै विरुद्धमा आवाज चाहिँ नि उठेको होइन भने नेपोटिजमको होइन, त्यसैको आवाजमा विरुद्धमा आवाज उठेर त्यत्रो आन्दोलन भयो, त्यत्रो क्षति पुग्यो। फेरि हामी गरिरहेछौँ केही त्यही काम फेरि रिपिट गरिरहेछौँ। यो त कसरी चाहिँ क्षम्य चाहिँ नि हो के अरे होला भने जनताले पनि त कतै चाहिँ नि के अरे आश र भरोसा गर्ने अलिकति पनि ठाउँ त खोज्लान् नि भने। यस्तो राम्रो भइरहेको बेलामा हेर्नुहोस् त किन ल्याउनु परेको थियो। फेरि त्यो पनि व्यक्ति न त्यो प्राकृतिक संरक्षण कोषसँग कुनै लेनादेना छ त्यो व्यक्तिको, न त्यो व्यक्ति जानकार रहेछ त्यो बारेमा, के अरे सुब्बा ऱ्याङ्कको हुनुहुँदो रहेछ। अब हेर्नुहोस् त विशिष्ट व्यक्ति त्यो त्यही समितिमा त्यो परिषद कोषमा चाहिँ नि विशिष्ट व्यक्ति त तिनवटा मन्त्रालयको त सचिवै हुने रहेछ, सदस्य विज्ञहरू हुने रहेछ। हेर्नुहोस् त त्यस्तो ठाउँमा एउटा हुन्छ नि मान्छेको पनि अलिकति आत्मसम्मानमाथि चोट पुर्याउने काम चाहिँ नि गर्न हुन्न हेर्नुहोस् कसैले पनि होइन। कसरी काम गर्ने एउटा सुब्बा दर्जाको व्यक्तिसँग मन्त्रालयका विशिष्ट श्रेणी विज्ञहरू कसरी काम गर्ने भने हिजो र आजकोमा के फरक भयो त? उहाँलाई ठिक छ, उहाँलाई उहाँको सहयोगी होला, राम्रो ठाउँ होला, जुन जहाँबाट चाहिँ उहाँ आउनु भएको थियो प्राइम मिनिस्टरज्यू हटेपछि त उहाँ त्यहीँ जानु होला नि, उहाँको त सेवा जागिर त बरकरारै होला, जोडिने होला त्यहीँ। यो किन हो, यो कसको दबाबमा हो? हुन सबैले भन्छन् यो दबाबमा पर्नुभयो प्राइम मिनिस्टरज्यू, उहाँको मनसाय नियत त होइन भन्छन् है, तर अब उहाँले नै ल्याएको फेरि हिजोका दिनमा त उहाँकै त्यही आदर्श होइन, उहाँको नाम, उहाँकै श्रीमतीलाई फर्स्ट क्लास अफसरको चाहिँ नि सुविधा दिएर त्यहाँ राखियो।
आदर्श श्रेष्ठ उप सहसचिव।
सहसचिवको हेर्नुहोस् त त्यत्रो आलोचना भएपछि हटाउनु पर्यो। यो यस्ता कामहरू किन हुन्छन् कि हिजो यसैको लागि नै आन्दोलन चाहिँ नि भएको हो। फेरि त्यो आन्दोलन सकिएको भर्खर चाहिँ नि भएको छैन। शहीदहरूको हेर्नुहोस् त त्यो रगतको टाटा चाहिँ नि अझ पनि देख्न सक्छौँ। यही बेला किन गरेको होला? नराम्रो काम भयो हेर्नुहोस् एकदम।
जस्तो तपाईँ आफै पनि सुरक्षाकर्मी भएको हैसियतले तपाईँलाई अर्को प्रश्न सोध्न चाहेँ।
रासपा अबको सरकार बनाउँदैछ, रासपाले के कस्ता नीतिहरू देश विकास गर्नको लागि के कस्ता नीतिहरू ल्याउनुपर्छ जस्तो लाग्छ, साथै सुरक्षाकर्मीको लागि के कस्ता नीतिहरू ल्याउनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, एउटा कुरा के छ भन्दा तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले के के गर्नुपर्छ भन्ने कुराहरू त मैले भन्नुभन्दा पनि उहाँहरूले आफ्नो बाचा पत्रमै उल्लेख गर्नुभएको छ। गर्ने नै त्यही हो नि त। बाचा पत्रमा सम्पूर्ण कुराहरू प्रहरीको कुरा पनि समेटिएको छ जस्तो लाग्छ मलाई। रविजीले पछिल्लो समयमा गृहमन्त्रीको रूपमा प्रहरीमा अलि निष्पक्षता, अलि के अरे के भन्छ नि तपाईँको अलि सरुवा बढुवामा पारदर्शिता के अरे देखिने गरेर निर्णय गर्नुभएको रहेछ। त्यो मैले उच्च पदस्थ प्रहरी अधिकृतहरूबाट पनि मैले सुनेको थिएँ। दुई तिनवटा निर्णय उहाँको राम्रो चाहिँ नि देखिएको छ होइन। अब उहाँले त्यसैलाई नै निरन्तरता, हुन त उहाँ त गृहमन्त्री हुने होइन, तर उहाँकै पार्टीको त हो नि हुने, उहाँकै पार्टीबाट हुने हो होइन। त्यो प्रहरीको अहिलेको बेलामा झन् म त के भन्छु भने अहिलेको बेलामा मात्रै मनोबलका कुरा गर्छन् नि, यो 22, 23, 24 को घटनाले मात्रै मनोबल चाहिँ नि ऊ भएको होइन। हेर्नुहोस्, योभन्दा पहिला नै राजनीतिक के अरे नेताहरूकै होइन, यो सत्ता सञ्चालनमा रहेका महानुभावहरूबाट नि चाहिँ नि प्रहरीलाई चाहिँ नि प्रशस्त चाहिँ नि प्रहरीको क्षमता दोहन गर्ने काम भएको हो। त्यो कामहरू रिपिट नहोस्। जसरी अहिले तपाईँको के अरे निर्वाचन सम्पन्न गर्नको लागि विस्तृत योजना बनेको थियो नि त, ठुलो रणनीतिक योजना होइन, तपाईँको एकीकृत सुरक्षा रणनीति बनेको थियो। त्यसको महत्त्वपूर्ण हिस्सा नेपाल प्रहरी पनि त थियो नि त्यो बेला रणनीतिक उसमा योजनामा। पक्कै पनि प्रहरीले चाहिँ नि स्रोत साधनको चाहिँ नि अभावहरू देखायो होला। अहिले निर्वाचनमा अलिकति पनि त्यसको चाहिँ नि अभाव चाहिँ नि प्रहरीलाई खड्क्यो जस्तो लाग्दैन। हेर्नुहोस्, भन के भन्दाखेरि गृहमन्त्रीबाट, गृह मन्त्रालयबाट प्रहरीलाई गर्नुपर्ने कुराहरू अति मिहिन रूपले चाहिँ नि हेरेर गरियो जस्तो लाग्छ। हेर्नुहोस्, त्यसले गर्दा प्रहरीका समस्या सुन्नको लागि त हेडक्वार्टरमै पनि चाहिँ बैठक हुन्छ नि। तपाईँको प्रहरी महानिरीक्षक को निम्तामा उहाँ त निरीक्षणमै जानुहुन्छ कि गृहमन्त्रीज्यूहरू त ब्रिफिङ हुन्छ त्यहाँ, प्रहरीको समस्याहरू चाहिँ नि के अरे त्यहाँ छलफल हुन्छ होइन, लामो डिस्कोर्स हुन्छ। हेर्नुहोस्, त्यसैबाट निचोड लिएर प्रहरी सेवालाई कसरी विशिष्ट, उत्कृष्ट, विश्वसनीय र भरपर्दो बनाउने होइन, त्यो उहाँहरूले नै गर्ने काम हो त्यो। भनेपछि प्रहरीले सुझाएका सुझावहरूलाई एउटा चाहिँ नि सहयोगीको रूपमा, मन्त्रालयको अभिभावकको रूपमा उहाँहरूले गरिदिनु भयो भने तपाईँको प्रहरीबाट सरकारले लिने प्रहरीको क्षमता भरपुर रूपले चाहिँ नि उहाँहरूले उपभोग गर्न पाउनुहुन्छ, हेर्नुहोस्, सक्नुहुन्छ।
केशवजी, अब एउटा सिनारियोको परिकल्पना गरौँ होइन त?
हजुर,
प्रधानमन्त्रीमा बालेन शाह, सरकार रासपाको र राष्ट्रपतिको ठाउँमा भोलिको दिनमा राजा आए भने तपाईँलाई के लाग्छ, देशको निकास हुन सक्छ कि सक्दैन, के लाग्छ त?
राष्ट्रपतिको ठाउँमा राजा आए भने अब हेर्नुहोस्, अब अहिलेको मितिमा राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो चाहिँ नि एजेन्डै छैन जस्तो लाग्छ मलाई होइन यहाँ।
आए भने, यो सम्भावना भयो भने राजसंस्था फर्काउने,
किनभने स्वर्णिम वाग्लेले पनि धेरै पटक बोल्नु भएको मैले भिडियो क्लिपहरू चाहिँ नि हेरेको छु। राजाको एजेन्डा र हिन्दू त्यो के अरे सापेक्षता त्यो बोकेर राष्ट्रिय हिन्दू राष्ट्रको पक्षमा वकालत गर्न आउने व्यक्तिलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा स्थान छैन भनेर बोल्नु भएको छ।
हिन्दू राष्ट्र
मैले पनि भिडियो क्लिप हेरेको छु। अब त्यो त एआई त होइन होला त्यो होइन।
पक्कै पनि भन्नुभएको छ।
भनेपछि अहिले कतै पनि राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि पदाधिकारीले राजाको पक्षमा बोलेको मैले सुनेको छैन। हेर्नुहोस् है, अब राजाको पक्षमा एउटा अलिकति आन्दोलन हिजोदेखि नै गरेर आइरहेको चाहिँ नि दुर्गाजी मात्रै हो, अरू त म देख्दिनँ। राष्ट्रिय प्रजातन्त्र पार्टी होइन राजाको पक्षको पार्टी हो भनिन्छ नि, तर गतिविधि त मैले हिजो निर्वाचन अगाडि पनि केही पनि देखिनँ उहाँहरूको, खालि दुर्गाजी मात्रै बोल्नुभयो अगाडि होइन। अब हेर्नुहोस्, हुन त जनता हो, जनताले नै हो हिजोको ठुलो सत्ता फ्याँकेर नयाँलाई चाहिँ नि यो हैसियतमा ल्याइदिएका छन्। भोलि जनताले चाहेको कुरा निषेध गर्न खोजेर त हुँदैन, अर्को दुर्घटना हुन्छ। त्यो हेरौँ समय अन्तरमा होइन, तपाईँको राज्य अब सरकार बन्न दिनु, सरकार बनिसकेपछि होइन पक्कै पनि अब राजावादीहरूले आफ्नो गतिविधि त गराउलान्, पूर्व राजतन्त्रको पक्षमा राज संस्थाको बारेमा गतिविधि त चाहिँ नि गराउँछन् होला, पक्कै पनि सुरु गर्छन् होला, त्यो बेला हेरौँ न। अनि
अब हामी लगभग लगभग संवादको अन्तिम अन्तिममा छौँ। मेरो अन्तिम प्रश्न, ठ्याक्क तपाईँ दुईजना मध्ये एकजनालाई रोज्नुहोस् है त, राष्ट्रपति कि राजा, र किन पनि त्यो पनि भनिदिनुहोस्।
हजुर हेर्नुहोस्, अब राष्ट्रपतिलाई देखियो, राष्ट्रपतिको भूमिका पनि देखियो। हिजो पार्टीबाट पुरा त्यो के अरे तपाईँको साधारण सदस्यता नरहने गरेर होइन, अब म राजनीति पार्टीको कुनै पनि सदस्य छैन भनेर राष्ट्रपतिको शपथ लिएका व्यक्तिहरू फेरि घुमी फेरि सदस्यताकै लागि तपाईँको त्यत्रो सङ्घर्ष गर्नु परेको दृश्य तपाईँ हामीले टुलु टुलु देखेको होइन त।
पार्टीकै सदस्यताको लागि पछि फेरि राष्ट्रपति भइसकेको मान्छे
पछि फेरि हो राष्ट्रपति भइसकेको व्यक्ति, त्यो हामी सबैले संविधानले परिकल्पना गरेको थियो होला र छ होला, छैन नि। त्यसले गर्दा पनि यसो मलाई के लाग्छ भन्दा म कुनै राजतन्त्रको फेभरको पनि होइन, के पनि होइन, होइन। यसरी देश र जनताको हितको लागि त राजा नै हो कि जस्तो यो मेरो व्यक्तिगत चाहिँ नि टिप्पणी हो। त्यसमा त सबैको सहमति हुनु पर्ला, त्यो त मेरो व्यक्तिगत टिप्पणी हो नि, त्यो त मेरो व्यक्तिगत हो त्यो कुरा होइन।
दुई तिहाई आउनु पर्ला।
अब हेरौँ तपाईँको सरकार बनेपछि त्यो पक्षधरहरूले कसरी आफ्नो माग अगाडि बढाउँछ त्यो समयले देखाउला।
अहिले हामीसँग राजनीतिको समीक्षा गर्नको लागि केशवराज अधिकारी पूर्व डिआइजी हुनुहुन्थ्यो। केशवजी, संवाद गरौँ, समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।